काठमाडौँ उपत्यकामा निको भए थप ३,४६५ कोरोना संक्रमित, २,७८५ थपिँदा ६२ जनाको निधन। जेठभर निषेधाज्ञामा कडाई, कर तिर्न असारमा खुकुलो। खनाल नेपाल राहुलसहित ११ जना एमालेबाट निष्कासित। एनएबी ब्याङ्कको अन्तर्राष्ट्रिय प्रिपेड डलर कार्ड अब अनलाइनबाटै प्राप्त गर्न सकिने। अस्ट्रेलियाका विश्वविद्यालयद्वारा विदेशी विद्यार्थीलाई आह्वान। स्थगित परीक्षा साउनमा लिने त्रिवीको योजना। 10 महिनामा 11.5 खर्ब रुपियाँ व्यापारको घाटा, 69 अर्ब रुपियाँको खाद्यान्न आयात। हिमपात र वर्षाले हुम्लामा 50वटा भेडा बाख्रा मरे। सगरमाथाको चौथो क्याम्पमा फेला परेका 2 शव काठमाडौँ ल्याइयो। सम्बन्ध विच्छेद गरेका र अविवाहित महिलालाई 40 कटेपछि मासिक भत्ता पाउने। महामारीमा कालोबजारी, मूल्य चढ्यो आकाश, निचोरिँदै जनता। प्रधानमन्त्री मेडिकल माफियाका प्रमुख संरक्षक डाक्टर केसी विप्लवको चेतावनी, नागरिक सम्बन्धी अध्यादेश तत्काल फिर्ता ल्याऊ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप एक साता थपिने, तरकारी पसल बन्द हुन सक्ने। हामी जिउँदैछौँ, 146 सांसद सर्वोच्च आयौँ, गगन थापाको आक्रोश। उपत्यकामा निषेधाज्ञा थप गर्ने तयारी, निषेधाज्ञा झन कडा पारिने। उत्तर प्रदेश सरकारले नेपाललाई अक्सिजन बोक्ने 2वटा ट्याङ्कर दिने। प्रधानमन्त्री रोजगार कार्यक्रम, कामदार नै असन्तुष्ट। एसईई परीक्षा भौतिक रूपमा गर्ने सम्भावना न्यून छ, शिक्षा मन्त्री श्रेष्ठको भनाई। उपत्यकामा अब दैनिक 6वटा वाणिज्य र 3 विकास बैंक मात्रै खुल्ने। उडान नहुँदा खाडी र मलेसियामा नेपालीहरू समस्यामा पर्दै थुप्रिन थाले सब। बर्दियामा जेठ 20 गतेसम्म निषेधाज्ञा थप। चाउचाउ र बिस्कुटबाट सुरु भएको अभियान निशुल्क खानासम्म। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबरहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार हेर्न र हाम्रो समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 2785 कोरोना संक्रमित थपिनुका साथै 62 जनाको निधन भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। साथै धेरैजना संक्रमितहरू निको भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 1806, भक्तपुरमा 298, ललितपुरमा 681 जना कोरोना संक्रमित भेटिएका हुन्। निको हुनेमा काठमाडौँका 2896, भक्तपुरका 211 र ललितपुरका 358 जना रहेका छन्। यता पछिल्लो 24 घण्टामा काठमाडौँका 42 जना, ललितपुरका 12 जना र भक्तपुरका 8 जना संक्रमितले ज्यान गुमाएको मन्त्रालयले जनाएको छ। काठमाडौँ जिल्लामा हालसम्म 1,79,131 जना कोरोना संक्रमित भएकोमा 1,60,913 निको भएका छन् भने 1,471 जनाको निधन भएको छ। सक्रिय संक्रमितको संख्या 16,747 जना रहेको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। सरकारले उपत्यकासहित मुख्य सहरहरूमा जेठभर निषेधाज्ञा कायम राख्ने भएको छ। उपत्यकामा थप एक साता लकडाउन गरिने भएको छ। आज काठमाडौँ, ललितपुर र भक्तपुर गरी तीनवटै जिल्लाका जिल्ला प्रशासन कार्यालयहरूले निषेधाज्ञामा थप कडाइका लागि जरिवाना सहितको सूचना जारी गरेका छन्। गृह मन्त्रालयले उपत्यकामा नागरिकलाई अत्यावश्यक बाहेक घर बाहिर निस्कन नदिन निर्देशन दिएको छ। कोरोना भाइरसबाट मृत्युदर बढेपछि गृहले यस्तो निर्देशन दिएको हो। यसबाट पनि सरकारले अझै निषेधाज्ञा कम्तीमा जेठभर हुने संकेत गरेको छ। जेठभर निषेधाज्ञा जारी गरे पनि सरकारले असारमा पनि खुकुलो गर्ने बुझिएको छ। करको दाखिला गर्नका लागि पनि असारमा निषेधाज्ञा खुकुलो गर्ने लक्ष्यका साथ जेठभर कडाई हुने बुझिएको छ। त्यसैगरी अब अर्को समाचार। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार भएको बैठकमा यसअघि शनिबारको बैठकले स्पष्टीकरण सोधिएका झलनाथ खनाल, माधव नेपाल र भीम रावलसहित 11 जनाले स्पष्टीकरण नबुझाएकाले थप कारवाही गर्ने निर्णय गरेको एक स्थायी कमिटी सदस्यले सेतोपाटीलाई जानकारी दिएको छ। खनाल, नेपाल, रावलसहित 11 जना पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको ती सदस्यले जानकारी दिएका थिए। बैठकले झलनाथ खनाल, माधव नेपाल, भीम रावल, मुकुन्द नेउपाने, रामकुमारी झाँक्री, कल्याणी खड्का, सरला यादव, पुष्पा कर्ण, लक्ष्मी चौधरी, कलिला खातुन र निरा दैवी जैरूलाई साधारण सदस्य नरहने गरी निष्कासन गरेको थियो। त्यसैगरी अब परीक्षा सम्बन्धी महत्त्वपूर्ण जानकारी। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले यो वर्षको एसईई परीक्षा भौतिक रूपमा गर्ने सम्भावना न्यून रहेको बताएका छन्। उनले यसको विकल्पका विषयमा छलफल भइरहेको समेत बताएका छन्। एमाले निकट विद्यार्थी संगठन अनिरसबीको ज्ञापन पत्र बुझ्दै मन्त्री श्रेष्ठले एसईई र कक्षा 12 को परीक्षाको विषयमा मन्त्रालयले यही महिनाभित्र निर्णय लिने बताइएको छ। उनले आर्थिक वर्ष 2078-79 शिक्षा क्षेत्रमा बजेट बढ्न सक्ने बताएका छन्। तपाईहरूले शिक्षामा 20% बजेट आवश्यक रहेको उल्लेख गर्नुभएको छ। सरकारले यो विषयमा सोच विचार गरिरहेको छ, उनले ज्ञापन पत्र बुझाउन आउने विद्यार्थीहरूलाई भनेका छन्।
अनेरा सोभिउले ज्ञापन पत्रमा विद्यालय तहको परीक्षा वैकल्पिक विधिबाट तत्काल सम्पन्न गरी असार 1 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु गर्ने माग गरेको छ। त्यसैगरी एनएमबी ब्याङ्कले वर्तमान असामान्य परिस्थिति र सुरक्षालाई ध्यानमा राखी ग्राहकहरूलाई घरमै बसेर पनि अनलाइनबाटै डलर कार्ड लिने व्यवस्था मिलाएको छ। अन्तर्राष्ट्रिय प्रिपेड डलर कार्ड सम्बन्धी नेपाल राष्ट्र ब्याङ्कले ल्याएको प्रतिपत्र कार्यान्वयन गरी कार्ड जारी गर्न सुरु गरिन सकेको, तर अहिलेको अवस्थामा अनलाइनबाटै कार्ड लिन सकिने व्यवस्था मिलाइएको ब्याङ्कले जनाएको छ। त्यसैगरी अब अर्को समाचार, पतिसँग सम्बन्ध विच्छेद गरी अर्को विवाह नगरेका महिलाले अब 40 वर्ष उमेर पूरा गरेपछि सामाजिक सुरक्षा भत्ता पाउने भएका छन्। विवाह नगरी बसेका महिलाले पनि 40 वर्ष कटेपछि भत्ता पाउनेछन्, तर 40 वर्ष कट्दैमा सबैले भत्ता पाउने छैनन्। सरकारले तोकेको भन्दा न्यून आय भएका, पालन पोषण तथा हेरचाह गर्ने परिवारको कुनै सदस्य नभएका वा त्यस्तो सदस्य भए पनि आर्थिक रूपले विपन्न अवस्थामा रहेका महिलाले एकल महिला भत्ता पाउनेछन्। सरकारले भर्खरै मात्र सामाजिक सुरक्षा ऐन 2075लाई अध्यादेश मार्फत संशोधन गर्दै यस्तो व्यवस्था लागू गरेको हो। 60 वर्ष नाघेका एकल महिला भने सबैले भत्ता पाउने व्यवस्था कायमै छ। त्यसैगरी अब अर्को समाचार, अस्ट्रेलियाका विश्वविद्यालयले विदेशी विद्यार्थीहरूलाई अस्ट्रेलिया फर्किन दिनका लागि यहाँको सरकारलाई आग्रह गरेको बताएका छन्। कोरोना भाइरसको महामारीका कारण यहाँको विश्वविद्यालयबाट भर्ना हुने विद्यार्थीको संख्या घट्दै गएको छ। महामारीका कारण विद्यार्थीहरू पनि अस्ट्रेलिया फर्किन पाएका छैनन्। अस्ट्रेलियाले कोरोना भाइरसको पहिलो लहर सुरु भएदेखि नै अहिलेसम्म विदेशी विद्यार्थीहरूलाई फर्किन दिएको छैन। महामारी सुरु भएपछि कतिपय देशका विद्यार्थीहरूलाई आफ्नो घर जान दिएको सो देशले लामो समयदेखि हवाई उडान खुलेको छैन। त्यसैगरी अब गगन थापाको प्रसङ्ग। नेपाली काङ्ग्रेसका नेता गगन थापाले 54% सांसद सर्वोच्च अदालत आएको बताएका छन्। 146 जना सांसद सोमबार दिउँसो सर्वोच्च आएको भन्दै उनले सर्वोच्चले दायाँ बायाँ गर्न नमिल्ने बताएका छन्। एउटा अहंकारी प्रधानमन्त्रीले संविधान उल्लङ्घन गरेकाले पटक पटक अदालत आउनु पर्यो। सर्वोच्च अदालत परिसरमा पत्रकारहरूसँग गगन थापाले कुराकानी गर्दै भने, पटक पटक अदालत आउनु दुर्भाग्य हो। अस्पतालले आफैले केही महिना अगाडि गरेको व्याख्या र संविधानको धारा अध्ययन गर्दा प्रतिनिधि सभा पुनर्स्थापना हुने उनले बताएका छन्। त्यसैगरी सफा हिमाल 2021 अन्तर्गत सगरमाथाको चौथो क्याम्पमा भेटिएका दुईजनाको शव नेपाली सेनाले आज हेलिकप्टर मार्फत काठमाडौँ ल्याएको छ। सगरमाथामा रहेको फोहोर सङ्कलन गर्ने क्रममा सेनाले ती शव फेला पारेका थिए। दुई शवमध्ये एक शव 2019मा सगरमाथा आरोहण गरी फर्कने क्रममा मृत्यु भएका अमेरिकी नागरिक क्रिस्टोफ कुलिसको रहेको छ। अर्को शव भने पहिचान हुन नसकेको सेनाले जनाएको छ। हिमाल अभियानमा खटिएका डाक्टर अधिकृतको प्रारम्भिक मेडिकल प्रतिवेदन र लुक्ला स्थित जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुको प्रहरी मुचुल्का सहित शव व्यवस्थापनका लागि आज शिक्षण अस्पताल महाराजगञ्जमा बुझाइएको छ। त्यसैगरी अब अर्को समाचार, काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा एक साता थप्ने तयारी भइरहेको छ। दोस्रो लहरको कोरोना संक्रमणको भयावह अवस्थालाई मध्यनजर गर्दै काठमाडौँ उपत्यकामा निषेधाज्ञालाई जारी राखिने भएको हो। अहिलेको अवस्थामा निषेधाज्ञालाई निरन्तरता दिनेको विकल्प छैन। सर्वपक्षीय छलफलको निष्कर्षलाई उद्धृत गर्दै काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताए। तरकारी पसल एक साताका लागि बन्द गर्ने या नहुने भन्ने विषयमा छलफल भइरहेको समेत जानकारी दिएका छन्। भिडभाड कसरी व्यवस्थापन गर्ने हो भन्ने विषयमा छलफल भइरहेको छ, पराजुलीले भने। तरकारी तथा खाद्यान्न पसल बिहान 10 बजेसम्म खुल्ने गरेका थिए। उपत्यकामा जारी निषेधाज्ञाको समय जेठ 13 गतेसम्म छ। त्यस अगावै प्रशासनले थप एक साताको निषेधाज्ञा जारी गर्दैछ। त्यसैगरी तरल अक्सिजन ल्याउनका लागि भारतले नेपाललाई 2 ट्याङ्कर दिने भएको छ। भारतबाट तरल अक्सिजनको सहज आपूर्तिको लागि क्रायोजेनिक एवं अन्य अक्सिजन ट्याङ्करहरू उपलब्ध गराउन नेपालले भारतलाई आग्रह गरेको थियो। प्रधानमन्त्री एवं मन्त्री परिषदका कार्यालयका अनुसार उत्तर प्रदेश सरकारले डिएनटी ट्रेडर्सबाट 2 ट्याङ्कर आउने टुङ्गो लागेको छ। भारतले नेपाललाई आवश्यक पर्ने तर अक्सिजन उपलब्ध गराउन थालेको छ। भारतमा कोरोना संक्रमितको संख्या बढेसँगै भारतले आपूर्ति रोकेको थियो र नेपालले सुचारू गर्न पटक पटक आग्रह समेत गरेको थियो। त्यसैगरी कोभिड महामारीका कारण अन्तर्राष्ट्रिय उडान बन्द हुँदा खाडी तथा मलेसियामा नेपालीहरू समस्यामा पर्ने क्रम बढेको छ। कतार अवधि सकिएका तथा विविध कारण स्वदेश फर्कनु पर्ने अवस्थाका नेपालीहरू उतै रोकिँदा समस्यामा पर्ने क्रम बढ्न थालेको छ। सोमबार आयोजित एक भर्चुअल कार्यक्रममा बोल्दै मलेसियाका लागि नेपाली राजदूत उदय राज पाण्डेले हाल पहिलो चरणको महामारीको जस्तो रोजगारी गुमाएर खाना बस्ने समस्या भई अल्पत्र पर्ने अवस्था नभए पनि नियमित उडान बन्द हुँदा समस्या पर्न थालेको बताएका छन्। मलेसियामा अहिले दैनिक 6000को संख्यामा कोरोना भाइरसको संक्रमण बढिरहेको छ। नेपालीहरू पनि अछुतो छैनन्।
त्यसैगरी अब तरकारी बजार सम्बन्धी जानकारी। अघिल्लो वर्षको लकडाउनमा राजधानीमा तरकारीको मूल्य निकै घटेको थियो। सर्वसाधारणले यसपालि पनि त्यही सोचेका थिए, तर ठिक उल्टो भयो। यसबीच उपभोक्ता ठग्न पल्किएका कालो बजरियाले यसपालि साबिकभन्दा बढाएका छन्। गाउँमा किसानले मूल्य पाएका छैनन्, तरकारी कुहिएर फालिएका छन्। कौडीका भावमा उठाएर ल्याउने व्यापारीले सहरमा उपभोक्ताले निचोरेर मूल्य तिरिरहेका छन्। यसको वास्तविक अनुगमन भएको भने पाइएको छैन। खाद्यान्न र अन्य उपभोक्ता वस्तुको हालत उस्तै छ। महामारीलाई दुरुपयोग गर्दै सबैजसो सामानको अस्वाभाविक र असामयिक मूल्य बढेको छ। बजारमा अहिले माग घटेको छ। यस्तो अवस्थामा मूल्य घट्नुपर्ने हो, तर अत्याधिक नाफा खाने मोहमा झन बढाइएको छ। त्यसै गरी अब अर्को समाचार। स्थानीय प्रशासनले जेठ 20 गतेसम्म निषेधाज्ञा थप गरेको छ। यसअघि पहिलो पटक वैशाख 13 गतेदेखि 19 गतेसम्म निषेधाज्ञा गरिएको थियो। दोस्रो पटक 20 गतेदेखि 31 गतेसम्म जिल्लाभर निषेधाज्ञा लागू गरिएकोमा थप 11 दिन बढाइएको थियो। चौथो पटक निषेधाज्ञा बढाइए पनि कोरोना संक्रमित भने घटेका छैनन्। पहिलो पटक कोरोना संक्रमण 285 पुग्दा वैशाख 13 गतेबाट निषेधाज्ञा जारी भएको थियो। हाल सक्रिय संक्रमितको कोरोना संक्रमितको संख्या 1627 जना पुगेको छ। त्यसैगरी मङ्गलसेन नगरपालिका 5 बार्की विक प्रधानमन्त्री रोजगार कार्यक्रममा छनौट भएपछि माघ 25 गतेदेखि काममा लागेकी थिइन्। 100 दिन काम गर्नुपर्ने र दैनिक ज्याला 527 रुपियाँ पाउने गरी उनले काम थालेको 100 दिन पुग्नै लागेको थियो। यो अवधिमा उनले आफूले जे काम गरिन् त्यसबाट भने सन्तुष्ट छैनन्। उनको ज्याला मात्रै दिइएको छ, काम गर्ने ठाउँ देखाइदिएका छन्, तर सामग्री केही पनि छैन। उनले भनिन्, हामीसँग कुटो कोदालो बाहेक अरू सामग्री र औजार पनि छैन। कामदारले आफूसँग भएको कुटो कोदालोले काम गर्छौँ। खानेपानी मर्मत, गोरेटो बाटो निर्माण, मन्दिरको पर्खाल निर्माण, सिँचाइ कुलो जस्ता साना योजनामा कामदार खटाइएका छन्। दैनिक ज्याला 527 दिने सरकारको नीति रहेको छ, तर काम भने झारपात उखेल्ने मात्रै भएको कामदारहरूले बताएका छन्। त्यसैगरी त्रिभुवन विश्वविद्यालयले कोरोना भाइरस संक्रमणका कारण स्थगित स्नातक तह परीक्षा आगामी साउन महिनाभित्र सञ्चालन गर्ने निर्णय गरेको छ। लामो समयदेखि रोकिएको र विद्यार्थी 19 महिनाभन्दा बढी एउटै वर्षमा अध्ययन गर्न बाध्य भएकाले स्नातक तह प्रथम वर्षको परीक्षा साउनभित्रै लिने गरी विश्वविद्यालयले आन्तरिक तयारी थालेको हो। परीक्षा फारम जेठ 20 गतेसम्म भराउने तथा छुट भएका विद्यार्थीले अनलाइनबाट फारम भर्ने व्यवस्था मिलाइएको परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिनुभयो। केही दिनभित्रै परीक्षाको कार्यतालिका नै प्रकाशन गरिनेछ। यसपटक स्नातक तहमा 2,50,000को हाराहारीमा विद्यार्थी सहभागी हुने अनुमान गरिएको छ। मौका परीक्षाको अवसर समेत भएकाले गत वर्षको तुलनामा विद्यार्थी बढ्ने त्रिभुवन विश्वविद्यालयको अनुमान रहेको छ। त्यसैगरी अब अर्को समाचार। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले प्रधानमन्त्री केपी शर्मा ओली मेडिकल माफियाका प्रमुख संरक्षक रहेको आरोप लगाएका छन्। झापाको प्रस्तावित बीएनसी मेडिकल कलेज सञ्चालक दुर्गा प्रसाई प्रधानमन्त्रीको आर्थिक र राजनैतिक साझेदार रहेको भन्दै प्रसाईको मेडिकल कलेजलाई गैरकानुनी रूपमा सम्बन्धन दिलाउन ओलीले अनेक हतकन्जा अपनाएको आरोप लगाएका छन्। आपराधिक आर्जनको लगानी गरी चिकित्सा शिक्षाको व्यापारी गर्ने मेडिकल माफियाका प्रमुख संरक्षक पनि उनी नै हुन्। डाक्टर गोविन्द केसीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आरोप लगाएका छन्। निषेधाज्ञाका कारण धेरै कल कारखाना बन्द हुँदा विद्युतको उच्च माग घटेको छ। आन्तरिक उत्पादन बढेको र विद्युतको उच्च माग पनि कम भएका कारण भारतबाट आयात गरिने विद्युत परिणाम पनि घटेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार शुक्रबार राति विद्युतको उच्च माग 1226 मेगावाटमा झरेको प्राधिकरणका प्रवक्ता मदल तिमसिनाले बताएका छन्। निषेधाज्ञा सुरु हुनुअघि विद्युतको उच्च माग 1452 मेगावाटसम्म पुगेको थियो। वैशाख 16 देखि काठमाडौँ उपत्यकासहित देशभरका प्रमुख सहरमा निषेधाज्ञा जारी छ। निजी क्षेत्रका ऊर्जा उत्पादकहरूबाट उत्पादन हुने विद्युत परिणाम बढेकाले भारतबाट आयात घटेको उनको भनाइ छ। त्यसैगरी केही दिनअघि हुम्लाको तल्लो क्षेत्रमा निरन्तरताको वर्षा र उच्च स्थानमा हिमपातका कारण सिमकोट गाउँपालिका र नाम्खा गाउँपालिकाको सीमा क्षेत्रको पाटनमा 50 भेडा बाख्रा मरेका छन्। नाम्खाको रानीखर्क र सिमकोट 8मा पर्ने रानीसैन भन्ने पाटन क्षेत्रमा निरन्तर परेको हिमपात र वर्षामा कठाङ्ग्री र सिमकोट 8का रोलबहादुर बुढाका 50 भेडा बाख्रा मरेका हुन्। वर्षाको समयमा उच्च हिमाली क्षेत्रमा चरनका लागि लगेको भए पनि अत्याधिक हिमपात हुँदा घरमा ल्याउँदै गर्दा 150 भेडा बाख्रा मध्ये 50वटा हिउँमा परेर मरेको बुढाले जानकारी दिएका छन्। बाँकी बाख्रा समेत झोक्राएर बस्ने गरेको उनले बताएका छन्। त्यसैगरी नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल नागरिकता अध्यादेश जारी गरेको प्रति आपत्ति जनाएको छ। पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले सोमबार विज्ञप्ति जारी गर्दै हरेक नेपाली नागरिकले सहज ढङ्गले आफ्नो देशको नागरिकता पाउनु जन्मसिद्ध अधिकार भए पनि सत्ता सङ्कट टार्नकै लागि सरकारले नागरिकता सम्बन्धी अध्यादेश ल्याएको बताए। नागरिक जस्तो राष्ट्रिय महत्व एवं जनसरोकारका विषयमा निर्णय लिँदा जनमतलाई बुझ्न र विज्ञहरूको व्यापक परामर्श लिन आवश्यक हुन्छ। यसो गर्नुको सट्टा सरकारले आफ्नो सत्ता सङ्कट टार्न, कुर्सी जोगाउन र कसैलाई खुसी पार्नका लागि त्यस्ता निर्णय लिन्छ भने त्यसको मूल्य सिङ्गो देशले चुकाउनु पर्ने हुन्छ। त्यसैगरी चालु आर्थिक वर्षको 10 महिनामा झन्डै 11.5 खर्ब रुपियाँ बराबरको व्यापार घाटा भएको छ। साउनदेखि वैशाख महिनासम्म नेपालले 13 खर्ब 62 अर्ब रुपियाँको वैदेशिक व्यापार गरेकोमा 12 खर्ब 54 रुपियाँको वस्तु तथा सेवा आयात गरेको छ। निर्यात भने जम्मा 1 खर्ब 8 अर्ब रुपियाँको रहेको छ। वैदेशिक व्यापार घाटा अघिल्लो वर्षको तुलनामा 21.5% बढेर 11 खर्ब 45 अर्ब 63 करोड रुपियाँ पुगेको छ। पोहोरको 10 महिनाको तुलनामा यो वर्षको 10 महिनामा आयात 22% भन्दा धेरैले बढेको छ भने निर्यात पनि 32% बढेको छ। त्यसैगरी भरतपुर महानगरपालिका 12मा कोठा भाडा गरी बस्ने एक युवतीको चाउचाउ र बिस्कुट अभियान अहिले आएर निशुल्क खाना अभियानमा परिणत भएको छ। कोरोनाको कहरको समयमा काममा जाँदै गरेकी धादिङ जोगीमारा घर भएकी 23 वर्षीय पवित्रा रिजाल अहिले सडकमा रहेका बेसहाराहरूलाई खाना खुवाउन तल्लीन छन्। चौधरी ग्रुपको चाउचाउ डिलरमा काम गर्दै आएकी उनी काममा जाँदै गर्दा सडकमा भोका रहेकाहरूलाई निषेधाज्ञाको समयमा चाउचाउ बिस्कुट किनेर खुवाउने गर्थिन्। उनले भनिन्, आजभन्दा 21 दिनअघि चाउचाउ बिस्कुटबाट सुरु गरेको खाना खुवाउने अभियान अहिले आएर निशुल्क खाना सेवा अभियानमा पुगेको छ। त्यसैगरी अभिनेता द्वय दिलीप रायमाझी र रमित ढुङ्गानाले भुटानी शरणार्थी शिविरका 1700 घरधुरीलाई खाद्यान्न वितरण गरेका छन्। पूर्वी मोरङ जिल्लाको पत्नी शनिश्वरमा रहेको शिविरमा उनीहरूले International Welfare and Support Foundation of अमेरिकाको तर्फबाट राहत पुर्याएका हुन्। नेपालबाट अमेरिका पुगेका भुटानी शरणार्थीको टिमबाट यो संस्था बनेको हो। शिविरमा प्रति व्यक्ति 10 केजी चामल, 1 किलो नुन, 1 लिटर तेल, 1 किलो दालको दरले आफूले खाद्यान्न वितरण गरेको रायमाझीले बताएका छन्। गत वर्ष समेत राहत वितरण गरेको यो संस्थाले यो वर्ष पनि सहयोग गरेका छौँ। राहतका लागि अभिनेता रायमाझी र ढुङ्गाना आफै शिविर पुगेका थिए। हवस् त दर्शकवृन्द, आजको लागि केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।